यहाँ हेर्न सक्नुहुन्छ गाइस, यो चिट बनाएको विद्या, यिनीहरूले पनि चिट बनाइरहेछन्। अब 5 मिनट जति लगाएको छ।
महेन्द्र बग्यादीमा।
यहाँ माइला लाउटा लाउरी छ फेरि। ल है गाइस, ठाउँ चाहिँ मैले पाएन, भित्र राखेको छु। म त गएर मस्त सुनाइदिन्छु। म त फेल भइहाल्छु क्या, म फेल भइहाल्छु। सो हेलो एन्ड नमस्ते एभ्रिवान, I hope सबैजना सन्चै हुनुहुन्छ होला। न्यू डे न्यू भ्लग है। अनि आज चाहिँ मेरो कम्पलसरी इङ्ग्लिसको इक्जाम छ। अब इक्जाम पनि आइसक्यो, पछि त्यो फर्स्ट इयरको इक्जाम आयो, त्यो थाहै पाउन्न। अब गाइड साइड त किनेको छ, पढ्नु मन लाग्दैन। यो 12 बजीदेखि छ, 3 बजी सकिन्छ अरे। अनि हाम्रो चाहिँ 9 बजीतिर पनि भेट हुने भनेर प्लान भएको छ एउटा साथीको रुममा, किनभने चिट त बनाउनु पऱ्यो होइन, पास त हुनु पऱ्यो, त्यही हो। अब अनि आफ्टर इक्जाम होइन, 3 बजी सकिन्छ, त्यसपछि पनि हल्का हाम्रो स्कुलमा रोक्ने भनेको छ कि, किनभने लाइसेन्सको लागि जो जो इच्छुक हुनुहुन्छ तिनीहरूले चाहिँ फिल्म पढ्ने भनेर इभिनिङमा पनि क्लास राखेको छ क्या जस्तो लागिरहेको छ। एउटा इक्जामको टेन्सन छ है, त्यही माथि लाइसेन्सको पनि। अब त्यही हो, अब गएर बुझिन्छ। अनि म चाहिँ अब नुहान्छु, नुहाएपछि चाहिँ ड्रेस लगाएर भेट्छु ल। ल है गाइस, अहिले चाहिँ यस्तो गरेको छ मौसम, टक्क घाम लागेको छ होइन, त्यही त हो। म पनि सकिसकेको छु, अब चाहिँ जानुपर्ने हुन्छ इक्जामको लागि। सो मेरो ड्रेस त यही हो होइन, टाई भेटेन कि मैले यार, टाई कहाँ राखेको छु, टाई खोज्नुपर्ने हुन्छ टक्कसँग। ल है गाइस, मेरो बाइक साइको भएछ, जस्तै यो अन भयो नि त, यहाँ न्युट्रल देखायो, चाबी मैले झिकेँ होइन, आयो, जुन चाबी नै हानिरहेको छ भने के भयो यो? इक्जाममा जाँदाखेरि यस्तै टाइप टेन्सन दिइरहेको छ है यसले मलाई, किन? अनि यहाँ ट्याङ्कमा चाहिँ पानी पऱ्यो रहेछ, त्यही भएर राम्रोसँग खुलेकै छैन पेट्रोल हाल्ने भने। ल है गाइस, म चाहिँ प्रचण्डे घर जान आँटेको, बिहानै आएको छु है, 12 बजेतिर हो इक्जाम, खासमा 9 बजीतिर आएको छु। यसो पढाइ हुन्छ कि अलिकति भनेर यही हो प्रचण्डे घर चाहिँ होइन, आइसकेको अवस्था छ। यहाँ हेर्न सक्नुहुन्छ गाइस, यो चिट बनाएको, यही विद्या, यिनीहरूले पनि चिट बनाइरहेछन्।
दुईजना जुट्याएको हेर न, दुईजना जुट्या खाने।
यिनीहरू त सधैँ दुईटा मन्डा भएको।
दुईटा मन्डा भएको मान्छे। टाउको भन्दा यार।
Bye bye. म त फेल भइहाल्छु क्या, म फेल भइहाल्छु। बाहिरबाट लगाइदिने। Bye bye. अब म चाहिँ स्कुलतिर लाग्छु है गाइज। अहिले चाहिँ हामीहरू भेटिसकेको छ बोर्ड खेलेर सिधै इक्जाममा। कस्तो छ इक्जामको तयारी?
कसको मोबाइल हो यार? फाइनली आज 2000 82 साल 83 होइन र?
2080
82 4 महिना 11 गते।
अब हाम्रो चाहिँ स्कुल जानु भने यहाँदेखि पारियो है।
गइरहेको इक्जाममा।
केटाहरू पनि आयो कि?
इक्जाम गर्न जाने क्रममा प्युठानी होटलमा आएर एक गिलास छ्याङ लगाइएको छ।
अब 5 मिनट जति लगाइछ।
अब के हुन्छ थाहा छैन।
म त आज इक्जाममा ए प्लस जगाइदिने, मैले घचक्क पाएको त्यही हो। म के अरे, 100 पूर्णाङ्कमा
75 हो कि 100 हो?
100 हो, 100मा चाहिँ 99 आउँछ म चाहिँ त्यही एक नम्बर।
ल गाडी स्कुलको छेउमा आएँ, म मोबाइल हामीले राख्नुपर्ने हुन्छ। यहाँ र केटा, म त फिक्सै फेल हो। यही हो इक्जाम हाम्रो गऱ्यौँ, म फेल। ओए ल ओए, भिजन कस्तो रिया गर्यो ल इक्जाम भन त।
महेन्द्र बग्यादीमा।
मैले बाइक ल्याएन नि साथी। कस्तो रिया भयो इक्जाम ल भन त।
आज इक्जाम ठिकै भयो यार।
तिमी त पास हुन्छौ होला।
पास त हुन्छु कि जस्तो।
म त गाडी मुस्कान। ल है गाइस, म चाहिँ अब घरतिर जान आँटेको है। इक्जाम पुरै बिग्रियो, नभनौँ इक्जामको बारेमा। त्यही हो, इक्जाम बिग्रिन्छ कहिलेकाहीँ, सुध्रिने पनि गर्छ, तर यो टाइम चाहिँ बिग्रियो है। केही तयारी गरेर गएकै थिएन, बबालै उ आयो क्या यार, केही खतरा आएको कारणले गर्दाखेरि है। तर त्यही हो, कहिलेकाहीँ बिग्रिन्छ। अब रिको तयारी गर्नु त होला र भोलि चाहिँ बिदा छ मेरो, पर्सि चाहिँ मेजर नेपाली, त्यो चाहिँ पाउनु पर्ला। अब रामेको नाति के हो भनेपछि अब म चाहिँ यो चाहिँ घर हल्का यताको बाटोदेखि गइरहेको छु है, हल्का अफरोडिङ होइन। अब मेन रोडपट्टि हिँड्ने चाहिँ भिड हुन्छ नि त बढी, हल्का त्यही भएर यतातिर घुम्दै घुम्दै जान आँटेको। अब यो ठाउँ चाहिँ मेरो गाउँको एरियाको भित्रको साइडमा पर्छ है। ए, बाटो बिगारेछ त रामेको नातिले। भित्र चाहिँ एउटा ग्राउन्ड छ है, राति यहाँ नाच्छन् क्या हो जस्तो लाग्छ मलाई, घुमेको पनि नाच्या के भन्छ अरे, बर्रा ग्राउन्ड। या यही हो है बर्रा ग्राउन्ड भनेको बाहिर गयो। अब म चाहिँ यहाँदेखि सिधै माथि पारी गाडी गइरहेको छ त, त्यही बाटो तिर लाग्नुपर्ने हुन्छ। अब मौसम चाहिँ बवाले गरिरहेको छ। बाँकी अब 4 बजीदेखि अब लाइसेन्सको लागि नाम लेखाने अरे, फ्रीमा पढ्ने मान्छे जतिले भन्ने भनिरहेको थिएँ, तर मैले चाहिँ फेरि 3:30 भइगयो, घर आइदिएँ कि भोलिदेखि पढ्नु पर्ला जस्तो फिल आइरहेको छ। आजदेखि भयो यार, आज इक्जाम इङ्ग्लिसको देखेर होइन साइको खाइगएँ मैले। त्यही हो, कहिलेकाहीँ साइको खाइने रहेछ। ग्रामर जान्नको लागि त इजी नै थियो, तर खै मैले नहेरेर होला, धेरै समयपछि ग्रामर हेरेर होला, अब कुन सेन्टेन्स केमा लाग्छ त्यो थाहा नपाएको कि मैले फेरि होइन। त्यही त हो, अब यही सानो सानो गल्तीले गलत हुन्छ त होइन। यो एरियामा पहिला पहिला तिजको नाचो नाच्थे, अहिले पनि नाच्छन् क्या हो सायद, तर म चाहिँ नाच्न आएको छैन नि त, सो मलाई त्यस्तो थाहा भएन। नत्र यहाँ एक दुई ठाउँमा पहिलामा धेरै ठाउँ नाच्छ कि यहाँ। त्यही हो, इक्जाम बिग्रियो गाइस, इक्जाम बिग्रियो। अब यो इक्जाम त खै म चाहिँ 12मा हुँदाखेरि मुटु ढुकढुक गर्थ्यो क्यारे, यो चोटि त ढुकढुक गरेन मुटु, इक्जाम आएको फिल पनि भएन है, किन हो सल्लाह किन भइरहन्। त्यही त हो। अब यहाँदेखि चाहिँ मैले चाहिँ माटी पनि लिनुपर्ने हुन्छ, पेट्रोल पनि हाल्ने छ कि रानोको नाति, पेट्रोल पनि त्यस्तो छैन क्या हो होइन। गाइस हो, यो बाटो चाहिँ आफ्टर अ लङ टाइम पछि पिच बनाएछ। यो पिच चाहिँ राम्रो बनाएको छ है, अरू जस्तो भट्किने खालको पिच चाहिँ होइन यो है। त्यही त हो, वरपरको अब मकै हेर्दै अघि पो बढिन्छ क्यारे। क्या माइला लाउड त लाउडै छ फेरि। फाइनली घर आइसकेको छु होइन। इक्जाम बिग्रियो, केटाहरूले पनि सोधेको थिएँ। अब बिग्रियो भन्दा पनि म हल्का कन्फ्युज छु क्या। अब 12सम्मतिर चाहिँ अब के भन्छन् भनेपछि 12सम्म चाहिँ त्यही अनुसारको आउँछ नि त इक्जाम। अनि त्यो चाहिँ लेखेर आउला आफूलाई थाहा हुन्छ कि मैले यति चाहिँ लेखेको छु, यति चाहिँ आउँछ भनेर। योपालि पनि मैले छोड्नु चाहिँ छोडेको छैन, तर म स्योर छैन कि त्यो सही हुन्छ कि टियुले जाँच्ने भन्छ क्या अरे। अब के हो के हो है, लेख्न त लेखेको छु, छोड्नु त छोडेको छैन। त्यो एक दुईवटा क्वेसन किताबको अब एक दुई दुईवटा नै तिनवटा नै रहेछ, 60वटा पाँच छ, कसले घोक्छ दिमाग कसले पनि त्यसै खियाउँछ भनेर मैले चाहिँ हेरेको थिएन, त्यो चाहिँ लेखेन मैले। बाँकी एसए तिनवटा आएको थियो, अनि एउटा लेटर पनि के लेखेको रहेछ भनेपछि त्यो फर्मेट त मैले त्यही घोकेर गएको थिएँ, त्यही हानेँ होइन। बट डिफ्रेन्ट के भयो भने त्यो मेन पार्ट बडी पार्ट भन्छ नि त, माथि त उँभो फर्मेट भयो, साथीलाई सन्चै छ साथी यस्तो यस्तो भयो। पछि फेरि तल फेरि त्यो मेन चाहिँ एउटा पोएम, किताबभित्र एउटा पोएम छ, अब त्योमा बेस रहेछ कि लेख्ने। त्यो तल चाहिँ मैले त्यस्तै नाना थरी गीत सित लेखेर होइन भर्दा भर्दै let's see हेरौँ। धेरै कोटान्न म भिजुअलाइज थाहा हुन्छ, छोड्दै छोडेको छैन क्यारे। ग्रामर चाहिँ हल्का बिग्रियो होइन, ग्रामर नहेरेर गएपछि त्यही हो। अब इक्जाम आए जस्तो पनि फिल भएन कि। अब 12सम्म चाहिँ ढुकढुक मन गर्थ्यो, ब्याचलरमा त गरिदिनु रहेछ है, मसँग मारेस भयो कि साथीहरूसँग पनि यस्तै भयो है, इक्जाम आए जस्तो फिलै हुन्न रहेछ। त्यही हो, अहिले चाहिँ म चाहिँ भान्सामा छु। अब एकछिनपछि चाहिँ भान्सा गर्नुपर्ने हुन्छ। टक्क तरकारी ल्याइसकेको छु, अनि यहाँ मम्मीको लागि छुट्टै तरकारी, अनि गिटार पनि मैले ल्याएको छु है। अनि मुगलाना हेरेर जाँदैछु भन्नेको म चाहिँ तिमीहरूलाई अब कसरी गिटार बजाउने त्यो पनि भनिदिन्छु, गाएर पनि सुनाइदिन्छु ल। त्यही हो। ल है गाइस, ठाउँ चाहिँ मैले पाएन, हिँड्न राखेको छु। अब म चाहिँ गाएर मस्त सुनाइदिन्छु। अब सुरुमा चाहिँ केपो चाहिँ सेकेन्ड प्लेटमा लाग्छ है, मुगलामा हेरेर जाँदैछु भन्दाखेरि यहाँ राख्ने। अनि कर्ड चाहिँ जी मेजर भयो होइन, जी मेजरमा यो छवटै तारहरू बज्छ। ए माइनर भयो, ए माइनरमा यो पाँचवटामा तार बज्छ। यो फिङ्गर छ त्यो चाहिँ यसले रोक्ने होइन, यो छवाला माथिको तार बज्दैन। अनि डी मेजरमा पनि सेम टु सेम है, ए माइनर जस्तै यो तार बज्दैन। अनि यिनी तिनवटा कर्ड मात्रै जाने भयो भने मस्त बजाउन सकिन्छ है। अनि सी मेजर पनि छन्दा छ, तर सी मेजर चाहिँ अब बजाए पनि हुन्छ, यति तिनवटाले खेलाए पनि भइहाल्छ कि होइन। त्यही हो, त्यही भएर मैले जी मेजर, ए माइनर अनि डी मेजरमा जाने पनि भइहाल्छ। अनि स्क्रिन प्याटर्न चाहिँ यसको लागि चाहिँ हल्का प्र्याक्टिस गर्नुपर्छ होइन। डाउन अप मिड म्युट है, डाउन अप स्लाइड भन्छन् कि म्युट भन्छन्, दुवै भन्छन् है। Down up mute up down up है। अब यो यस्तो रेस्पोन्स दिन्छ, यो चाहिँ मादल बिट भन्छ है। अब यो मात्रै बिट मात्रै जाने पनि होइन, तपाईँले लगभग 50% गाना चाहिँ अब गाउन सक्नुहुन्छ क्या। अब मुगलामा हेरेर जाँदैछुमा नि यही लाग्छ होइन, अनि फेरि मखमली पछ्यौरीमा पनि यही लाग्छ, हल्ला चलेछमा नि यही लाग्छ है। धेरै जसो म्याक्सिमम् पुराना पुराना गानाहरू सबै यही मादल धुनमा लाग्छ। बस यो कर्डको यो पोजिसन कुनैमा ई माइनर 7 लाग्छ होइन, डी मेजर लाग्छ कुनैमा, कुनैमा ए माइनर 7। अब त्यो सिक्दै सिक्दै जाने। अब मुगलामा हेरेर जाँदैछु म सुनाउँछु गीत है।
छौ के तिमी, बाटो मेरो हेरी बाँचे भने आउनेछु, भेट्न छुट्टीमा फेरि सानो तिमीलाई भनेर मुखुलामा हेर जाँदैछु सानो रेलै चढेर। इजी छ है, यही प्याटर्न यही आउनु पऱ्यो, अनि फेरि यहीमा खेलाइदिने हो। जी मेजर भयो, ए माइनर भयो, डी मेजर है, त्यही हो। गिटार बजाउन एकचोटि सिकेपछि चाहिँ सजिलो पनि हुन्छ। अनि अब चाहिँ टाइम पनि भयो क्यारे, म चाहिँ होइन टक्कसँग खाना बनाउनु पर्ने हुन्छ। अनि त्यही हो, ओके बाई बाई।